4 दशकअघिसम्म खाद्यान्नमा नेपाल आत्मनिर्भर थियो। त्यतिबेला अन्नबालीमा न रासायनिक मल हाल्ने चलन थियो, न त किसानले सरकारबाट कुनै सहयोग पाउँथे। धान देशभित्र खपत हुन नसकेर भारतमा निर्यात हुन्थ्यो। सरकारी कम्पनीले नै धान निर्यात गर्थ्यो, तर त्यो अब इतिहास भएको छ। अहिले कृषिमा सरकारी लगानी वर्षेनी बढ्दो छ, तर माग अनुसारको उत्पादन छैन। कृषि उपजमा परनिर्भरता बढ्दो छ। धान चामल मात्रै वार्षिक 50 अर्ब हाराहारीको आयात हुन थालेको छ। सरकारले बजेट बढाए पनि परनिर्भरता कम नहुनु र किसानका समस्या ज्यूका त्यूँ रहनुले लगानीको पारदर्शितामाथि नै प्रश्न उठेको छ।
सरकारले कृषिलाई अर्थतन्त्रको प्रमुख क्षेत्रको रूपमा लिएको छ। 60% भन्दा बढी नेपाली अहिले पनि कृषिमै आबद्ध छन्। तर उब्जनीले कृषकलाई नै खान पुग्दैन। चामलका लागि विदेशमा निर्भरता बढ्दो छ। गत आर्थिक वर्ष 27.5 अर्ब रुपैयाँको चामल र 20.5 अर्ब रुपैयाँको धान आयात भयो। आयात वर्षेनी बढ्दो छ। सरकारले आत्मनिर्भरताका लागि भन्दै कृषिमा वर्षेनी बजेट बढाइरहेको छ। यो आर्थिक वर्षका लागि 45 अर्ब रुपैयाँभन्दा बढी छुट्याइएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण लगायत परियोजना सञ्चालनमा छन्। कृषकलाई परम्परागत खेतीको साटो प्रविधि प्रयोगका लागि प्रोत्साहन गर्न उपकरण खरिदमा अनुदानको व्यवस्था छ। धान लगायत कृषि उपजको उत्पादन बढाउन सुपर जोन तोकिएका छन्, तर किसानका समस्या ज्यूका त्यूँ छन्। सरकारले रासायनिक मलमा अनुदान बढाएर 12 अर्ब पुर्याइसकेको छ। किसानले भने बाली लगाउने समयमा सधैँ अभाव झेल्दै आएका छन्। गुणस्तरीय बिउको अभाव र बजारको सुनिश्चितता नहुनु पनि समस्या हो। किसानले लागत अनुसार मूल्य नपाउने र बिचौलिया मालामाल हुने समस्यामा सरकार रमिते जस्तै छ।
सितिमिति पानी पनि पाइँदैन, आकाशको भर हो। अनि कतै रोप्न पाइयो भने अब पानी लाउन पाइँदैन, अब पानी नहुनाले अब राम्रोसँग फल फल्दैन।
त्यसो त सरकारले बजेट बढाएर कृषकलाई प्रोत्साहित गरेको भने पनि धान खेतीको क्षेत्र बढेको छैन। अहिले 14.5 लाख हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ। 5 वर्षमा कृषिको बजेट 30.5 अर्बबाट 45 अर्ब नाघ्यो, तर धानको उत्पादन खासै बढ्न सकेको छैन। गत आर्थिक वर्ष 56,21,000 मेट्रिक टन धान उत्पादन भयो, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा मात्र 70,000 टन बढी हो। 3 वर्ष यता उत्पादन खासै नबढेको कृषि विकास मन्त्रालयको तथ्याङ्कले देखाउँछ। यसपालि बेमौसमी वर्षाले धान खेतीमा क्षति पुर्याएकाले उत्पादन घट्ने मन्त्रालयले बताइसकेको छ। बाली बिमाबारे चेतना अभावले पनि कृषक प्रोत्साहित हुन सकेका छैनन्। त्यस्तै किसानलाई प्राविधिक ज्ञान दिने व्यवस्था पनि कागजमै सीमित छ।
हामीलाई चाहिँ बिमा गर्ने मान्छे पनि आउँदैनन्, हैन, मलका कुराहरू पनि आउँदैनन्, हैन। आउन त अब हामी कठिनाइ साथ त चाहिँ यो जोडबाड गरेर लिएर आएर त काम त हामीले खेतबारीमा चाहिँ काम त गरेका छौँ, उत्पादन त गरेका छौँ, तर सजिलो उपायबाट हामीले काम गर्न चाहिँ पाइएको छैन।
यो खेतको माटोहरू जाँचेर यो खेतमा यस्तो किसिमको खेती धान हुन्छ, यो माटोमा यो किसिमको धान हुन्छ भनेर उहाँहरूले जाँचेर हामीलाई सुझाव सल्लाह दिनुभएमा त्यो एक नम्बरमा त्यो राम्रो हुन्थ्यो।
धानका लागि पकेट क्षेत्र छुट्याई चाक्लाबन्दी खेती प्रवर्धनदेखि सिँचाइको व्यवस्था गर्ने भने पनि किसानले आकाशे पानीमा भर पर्नुपर्ने समस्या कायमै छ। मन्त्रालय भने समस्या समाधानको पहल कदमी लिने भन्दा धान नगदे बाली जस्तो नाफामूलक नभएकाले किसानको आकर्षण घट्दै गएको बताएर पन्छिँदै आएको छ।
धान बाली अलिकति नाफामूलक छैन रिलेटिभली, जस्तो तरकारीहरू अरू नगदे बालीको तुलनामा धान बालीमा हाम्रो जुन हिसाबको लगानी छ त्यस हिसाबको चाहिँ तरकारी बाली वा अन्य हाम्रो नगदे बालीको तुलनामा यसको आम्दानी पनि कम। यो त हाम्रो एउटा परम्परा होइन, धानलाई अलिक विशेष महत्त्व दिने भएको कारणले गर्दाखेरि लगाउने हो। त्यसै कारणले गर्दाखेरि क्रमिक रूपमा अलिकति धान बालीतर्फ आकर्षण कम भइरहेछ र यो बेला बेलामा आउने कहिले खडेरी कहिले डुबान लगायतका कारणले गर्दाखेरि पनि अलिकति उत्पादनहरू घट्ने गर्दाखेरि चाहिँ हाम्रो बाहिरबाट आउने र मेन मुख्य कुरा चाहिँ यो मसिनदार र बासनदार धानप्रति चामलप्रति हाम्रो उपभोक्ताहरूको आकर्षण, यसले गर्दाखेरि चाहिँ यो आयातको परिमाण बढेको देखिन्छ। यद्यपि जुन गत वर्षको अस्वाभाविक परिमाण हो, यसको चाहिँ यो चाहिँ अध्ययनकै विषय भएको छ।
10 वर्ष अघि कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 32.7% थियो। कृषि क्षेत्रको योगदान अहिले 25.8%मा झरेको छ। यसले कृषि क्षेत्रमा वर्षेनी बढ्दो बजेटको पारदर्शितामाथि नै प्रश्न उठेको छ। जिल्ला ब्युरोको सहयोगमा क्यामेरामा सुशील बास्कोटा र विष्णु थापाका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ।
पछिल्लो 5 वर्षमा धान चामल आयातको स्थिति कस्तो छ त? भन्सार विभागले उपलब्ध गराएको तथ्याङ्क हेरौँ। आर्थिक वर्ष 2073-74 मा 18 अर्ब 75 करोडको चामल र 4 अर्ब 28 करोडको धान आयात भएको थियो। त्यस यताका वर्ष आयात वर्षेनी बढिरहेको छ।
मूल्यमा मात्र होइन, परिमाणमा पनि आयात बढेको छ। आर्थिक वर्ष 2076-77मा चामलको आयात केही घटेको देखिन्छ। कोभिडका कारण 2076 चैतदेखि लकडाउन गरिएकोले त्यो वर्ष चामलको आयात घटेको हो। आर्थिक गतिविधि सामान्य भएपछि आयातको ग्राफ फेरि उकालो लागेको छ। गत आर्थिक वर्ष चामल 27 अर्ब 62 करोड र धान 20 अर्ब 54 करोड रुपियाँ बराबरको आयात भएको भन्सार विभागको तथ्याङ्क छ। धानको आयात 5 वर्षमै 4 गुणाले बढेको देखिन्छ।
सरकारले बजेट वर्षेनी बढाए पनि उत्पादन सोचे अनुसार हुन नसकेकाले चामलमा परनिर्भरता बढिरहेको छ। यसै विषयमा अर्थविद केशव आचार्यसँग सहकर्मी मिलन बुढाथोकीले कुरा गरेका छन्।
तहका सरकारले कृषि पेसामा बढी बजेट पनि छुट्याएको देखिन्छ प्रत्येक वर्ष, तर उत्पादनको हिसाबले हो भने चाहिँ ह्रास आएको देखिन्छ भने विदेशबाट आयात हुने मात्रा पनि उत्तिकै बढ्दो अवस्थामा छ। यो कसरी कहाँ तालमेल मिलेको छैन? यो
हामीले त्यो भारतको कृषिसँग प्रतिस्पर्धा गर्नै सक्दैनौँ। त्यो अनुदानले गर्दा उनीहरूको सस्तो हुन्छ र उत्पादकत्व पनि बढ्ता हुन्छ। अब एक बिघामा उनीहरूले 100 मन फलायो भने हाम्रो 70-80 मन 60 मन मात्रै फल्छ। त्यो पनि मुस्किलले, किनभने बेलामा मल पाउँदैन, बेलामा बिउ पाउँदैन, बेलामा सिँचाइ पाउँदैन। हाम्रो उत्पादन लागत यति धेरै भयो कि यो किसानहरूले आफैले खेती गरेर उब्जाएर खानुभन्दा कतारमा जाने, मलेसियामा जाने, त्यो पैसाले भारतमा फलेको चामल दाल किनेर खाने।
यसले चाहिँ नेपालको अर्थतन्त्रलाई के असर गर्ने भयो त? यो पोलिसी मेकिङमा जुन समस्या छ भन्नुभयो नि तपाईँले,
बजेट गइरहेछ, तर के भइदियो भने हाम्रो ब्युरोक्रेटिक भयो। हाम्रो यो कृषि सचिवले कृषिको विकास गर्ने, कृषिको सहसचिवले कृषिको विकास गर्ने, ड्याडो भन्छ डिस्ट्रिक्ट एग्रिकल्चर के जिल्ला कृषि विकास अधिकृत, उसले विकास गर्ने। र किसानको के छ त समस्या भन्ने भएन। सिंहदरबारको कोठाभित्र बसेर, राष्ट्रिय योजना आयोगको कोठाभित्र बसेर अनि प्रो किसान अनि उनीहरूको आवश्यकता के हो त्यो भएन। कहाँ कहाँ के के पढेर आछन् त्यो हिसाबले कृषिको विकास चाहिँ ब्युरोक्रेटाइज भयो, होइन, किसानको तर्फबाट आउनुपर्ने आएन। अनि यो सबै कारणले गर्दा कृषि चाहिँ हाम्रो पछाडि पर्यो।
राजनीतिक दलहरूका घोषणापत्रमा हेर्ने हो भने कृषिलाई असाध्यै राम्रो तरिकाले सुदृढ ढङ्गले विकास गर्ने भनेर लेखिएको हुन्छ, तर यी पोलिसी मेकिङमा बस्नेहरू पनि अल्टिमेटली यिनीहरू नै हुन्छन् र यिनीहरूकै मातहत रहेका बडीहरू हुन्छन्। अब यो राजनीतिक दलको नेतृत्वहरूको चाहिँ भूमिका चाहिँ कस्तो हुन्छ कृषिको विकासका लागि?
सबभन्दा बिगार्ने, भाँड भैलो गर्ने उनीहरू नै हुन्। तपाईँले हेर्नुहोस्, नेपाली काङ्ग्रेसको किसान सङ्गठन छ, नेकपा माओवादी केन्द्रको आफ्नो किसान सङ्गठन छ, एमालेको के किसान के महासङ्घ के के भन्ने छ, यो उपेन्द्र यादवहरूको के जसपाको आफ्नै छ। हाम्रो जुन नीति बनाउने राजनैतिक र प्रशासनिक संयन्त्र छ त्यसमा किसानहरूको पकड पुगेन। उनीहरूको चाहिँ पकड यो जुन गैर कृषि क्षेत्रको चाहिँ धेरै शक्तिशाली उपस्थिति उनीहरूको रह्यो र किसान चाहिँ टुहुरो भए, उनीहरूको लागि बोलिदिनुको पनि भएन।
उत्पादन एकदमै कम भइरहेको छ, हामी नोक्सानमा गयौँ भन्ने हिसाबले अब हामीले आयातै गरेर खाइरहने कि यो भएकोलाई अझै पनि हामीले यो मागलाई चाहिँ पुरा गर्न सक्छौँ, यसका लागि के गर्नु पर्ला?
यो अब हाम्रो देश सिङ्गापुर होइन, होइन, जसको कृषि नै छैन, होइन, त्यो उसले बालुवा इन्डोनेसियाबाट किनेर समुद्र पुरेर घर बनाउँछ, खानेपानी मलेसियाबाट आयात गर्छ। हाम्रो त तपाईँको यत्रो ठुलो 40 लाख 45 लाख हेक्टर कृषियोग्य जमिन छ हामीसँग सिँचाइको स्रोतहरू पनि छ। त्यसैले हामीले एकचोटि चाहिँ के गर्नु पर्यो भने, अघि तपाईँले प्रश्न उठाउनु भयो बडो जायज, हाम्रा राजनीतिक दलका मान्छेहरूले नै कृषकको प्रतिनिधित्व गरेर किसानले खोजेको के गर्यो भने उनीहरूको चाहिँ विकास हुन्छ भनेर त्यो हिसाबले अब विकास भनेको बजेट भनेको सिंहदरबारको सचिवले खल्तीबाट दिने,
अर्को नि छ नि, यो अनुदान, कृषिमा अनुदान दिने बित्तिकै चाहिँ कृषिको विकास हुन्छ भन्ने परिपाटी पनि छ नि त एउटा।
त्यो गलत, त्यसले काम गरेन।
कृषि भनेर भन्छौँ हामी, पैसा मात्रै दिएर पनि कृषिमा हुँदैन होइन, पोलिसी मात्रै बनाएर पनि हुँदो रहेछ। कागजको पोलिसीले खेतको किसानलाई त्यो पोलिसी अनुसारको काम हुन सकेको छैन। अब खासमा यो कृषिको समग्र विकासका लागि चाहिँ हाम्रो आत्मनिर्भर अर्थतन्त्र, कृषिमा चाहिँ कुनै पनि चिज आयात गर्नु नपरोस्, यी भित्रै भएको चिजले चाहिँ हामी आत्मनिर्भर हौँ भन्ने हिसाबले चाहिँ गर्नलाई राज्यले के गर्नु पर्यो?
सरकार चाहिँ अब सहजकर्ता, विकासकर्ता हुनु भएन। कमसेकम कृषिमा यो पूर्वाधारमा चाहिँ ठिक छ, भौतिक योजना मन्त्रालय, जलविद्युत मन्त्रालय, सडक होइन, यिनीहरू गरोस्, तर खास गरी कृषिको क्षेत्रमा सरकारले सहजकर्ता मात्रै भनिदियोस्।
लोक रिझाइ वा निश्चित समूहको स्वार्थमा ल्याइएका अनुदान कार्यक्रमले अहिलेसम्म प्रतिफल त दिएको छैन नै। यही अवस्था कायम रहे आउँदा दिनमा पनि किसान रित्तै रहने र किसानका नाममा अरू मोटाइरहने क्रम रोकिने छाँटकाँट देखिँदैन।